प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीमा मर्नु न बाँच्नु बनाएर हिँडेका संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउने पक्का पक्की भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारबाट खुमलटार जान अब 24 घण्टा मात्रै बाँकी छ। कांग्रेस एमाले मिलेर नयाँ सरकार बन्ने पक्का भइसकेपछि कांग्रेसबाट कुन मन्त्रीको कुर्सीमा को बस्ला भन्नेतिर सबैको ध्यान तानिएको छ। हुन त यसपालि कांग्रेसले बुढा नेतालाई आराम गराएर युवा नेतालाई मन्त्री बनाउने चर्चा समेत चलिरहेको छ। विशेष गरी रविले पाएको गृहमन्त्रीको कुर्सीमा को बस्ला भन्ने प्रश्न सबैको मनमा उब्जिएको छ। राजसभा सभापति समेत रहेका रवि लामिछानेले 4 महिना मस्ती गरेको गृहमन्त्रीको कुर्सीमा यसपालि कांग्रेसका महामन्त्री समेत रहेका गगन थापा बस्ने चर्चा चलिरहेको छ। गगन उनै व्यक्ति हुन् जो रविसँग संसदमै भिड्थे, सहकारीका टन्नै प्रमाण छन् भन्थे, उब्रिन्थे, उस्तै उस्तै परे संसदमै कुटाकुट गर्न समेत तयार हुन्थे। गृहमन्त्री बन्नकै लागि गगनले दौडधुप गरिरहेको चर्चा छ। गगनसँगै गृहमन्त्रीको कुर्सीमा बस्न कांग्रेसका प्रमुख सचेतक समेत रहेका रमेश लेखक समेत सकी नसकी लागि परेको चर्चा पनि कम छैन। विश्वस्त स्रोतका अनुसार गगनभन्दा पनि रमेश लेखक गृहमन्त्रीको कुर्सीमा बस्ने सम्भावना टन्नै छ। गगन थापा र रमेश लेखकपछि हामीले अर्को छुटाउनै नहुने नाम हो आरजू राणा। नयाँ सरकारमा राणालाई परराष्ट्र मन्त्री बनाउन देउबा र एमाले अध्यक्ष केपी ओलीबीच मोटामोटी सहमति भइसकेको छ। आरजू राणा परराष्ट्र मन्त्री बन्ने चर्चा चलिरहेका बेला विभिन्न टीका टिप्पणीहरू समेत हुन थालेका छन्, किनकि आरजू विभिन्न काण्डमा डामिएको कुरा घाम जत्तिकै छर्लङ्ग छ। त्यही भएर विभिन्न काण्डमा मुछेका आरोपीलाई मन्त्री बनाउनु हुन्न जस्ता टीका टिप्पणीहरू समेत भइरहेका छन्। तर जसले जेसुकै भनोस् हामीलाई बाल मतलब भन्ने जसरी कांग्रेस एमाले आरजूलाई मन्त्रीको कुर्सीमा बसाल्ने तयारी गरिसकेको छ। कांग्रेसमा यसपालि सभापति शेरबहादुर देउबा सबै खेमा मिलाएर टिम पठाउने तयारीमा छन्। उनी निकट नेताहरूका अनुसार गगन थापा, प्रकाशमान सिंह, शशाङ्क कोइराला र शेखर कोइराला मध्येबाट कसैलाई सरकारमा जाने टोलीको नेतृत्व होस् भन्ने देउबाले चाहेका छन्। सबैजसो गुटका नेतामा पनि सकेसम्म आफै जाने, नभए विकल्पमा नयाँ अनुहार अघि सार्ने मनसाय पनि देखिन्छ। कंग्रेस नेताहरूका अनुसार गगन थापा सके आफै जाने पक्षमा छन्। सके उपप्रधान सहित नभए गृहमन्त्री मात्र भए पनि सरकारमा जाने गरी कसरत गरिरहेको उनी निकट नेताहरूले बताइरहेका छन्। ओली पनि आफ्नो टिममा गगनलाई राख्न इच्छुक रहेको कुरा कांग्रेसकै नेताहरूले बताइरहेका छन्। तर कांग्रेसभित्रैको समीकरणले उनलाई त्यो अवसर दिन्छ नै भन्ने यकिन भइसकेको छैन। यदि गगन नहुने अवस्थामा संस्थापनितर खेमाबाट बद्री पाण्डेको सम्भावना बलियो देखिन्छ। केही समय यता पाण्डेप्रति देउबा पनि सकारात्मक छन्। हालसम्म सरकारमा नगएका र निष्ठामा कत नचुकेका क्षमतावान नेता मानिन्छन् पाण्डे। उनी पार्टीको सहमहामन्त्री समेत छन्। यसपालि केही प्रभावशाली र वरिष्ठ नेतालाई सरकारमा पठाउने दुवै दलमा छलफल भइरहेकाले पनि बद्रीको पालो आउन सक्ने सम्भावना उच्च देखिएको कांग्रेसकै नेताहरूले बताइरहेका छन्। तर गगन आफू हुन नसक्ने अवस्थामा विश्वप्रकाश शर्मा र प्रदीप पौडेलका लागि पनि जोडबर गर्न लागेको कुरा अहिले चलिरहेको छ। गगनले प्रतिमा गौतमलाई पनि अघि बढाउन प्राथमिकताको सूचीमा राखेका छन्। यस्तै लुम्बिनीको प्रतिनिधित्व गराउन कांग्रेसले अर्का सहमहामन्त्री किशोर सिंह राठौरलाई अघि सार्न सक्नेछन्। उनी पनि यसअघि मन्त्री भएका छैनन्, तर शशाङ्क कोइरालाको कोटाबाट दीपक गिरीले मौका पाए राठौर टिममा नपर्न पनि सक्छन्। कांग्रेसको भागमा 11 र एमालेको भागमा 10 मन्त्रालय रहने गरी भागबण्डाको समझदारी बनेको नेताहरूले बताएका छन्। तर त्यो समझदारी कहाँ छ, कता छ, केही अत्तो पत्तो छैन। अझ भनौँ भने सहमतिको चिरकटो अहिलेसम्म बेपत्ता छ। राष्ट्रिय सहमतिको सरकार बनाउने भन्दै अन्य दल पनि सामेल गराउनु पर्ने अवस्था भए दुवैको भाग केही कटौतीमा पर्नेछ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
हामी आफ्नो मूल्याङ्कन गर्नका निम्ति, आफ्नो कामको मूल्याङ्कन गर्नका निम्ति यो बैठकमा समावेश भइराखेका छौँ। सो मूल्याङ्कनको कुरा गरिरहँदा हामीले एउटा निष्कर्ष निकालेर यहाँ बैठक बसिराखेका छौँ। हामीले विगत गुमाएका समयहरू प्रभावकारी हुन सकेनन् र अब कसरी आउँदो समयलाई प्रभावकारी बनाउने र यसको खोजी अब गरौँ भनेर हामी त्यो निष्कर्षका साथ यहाँ बसिराखेका छौँ। त्यसैले यसलाई, यो समितिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सवालमा म केही सैद्धान्तिक कुराहरू मात्र राख्न चाहन्छु। अहिले हामीले यो वर्षको बजेटको स्थितिलाई हेर्ने हो भने हामीसँग हाम्रो मन्त्रालय, यो समिति अन्तर्गतको मन्त्रालयमा चारवटा मन्त्रालयहरू छन् र पुँजीगत खर्चको अधिकांश खर्च यी चारवटा मन्त्रालयहरूले गर्छन्। यसको समीक्षा गर्दाखेरि अथवा अहिले आएको तथ्याङ्कलाई हेर्दाखेरि 57% मात्र पुँजीगत खर्च भएको छ। एकातर्फ 57% पुँजीगत खर्च भएको छ, अर्कोतर्फ 70 अरबभन्दा बढी पैसा ठेकेदारलाई भुक्तानी दिएको छैन भन्ने कुराहरू आएको छ। यो कस्तो विरोधाभासपूर्ण कुरा हो? एकातिर खर्च गर्न नसक्ने, अर्को भुक्तानी पनि दिन नसक्ने। भुक्तानी के भएर दिन सकिएन, खर्च केबाट भएर दिन सकिएन? यो हाम्रो सरोकारको विषय हो जस्तो मलाई लाग्छ। त्यसैले हामीले नीतिगत रूपमा नै यसको सुधार गर्न सकेनौँ भने यो माखे साङ्लोमा चाहिँ हाम्रो विकास जहिलेसुकै पनि अड्केर रहन्छ। तसर्थ हामीले यसतर्फ चाहिँ छलफललाई अगाडि बढाउनु पर्यो। एउटा अनुगमन, एउटा आयोजना, छलफल हेर्ने र त्यसका सन्दर्भमा विचार राख्ने, सरकारलाई निर्देशन गर्ने कुराहरू त्यो फुटकर कुराहरू हो। तर नीतिगत रूपमा नै हामी चाहिँ स्पष्ट भएर सरकारलाई निर्देश गर्न सकेनौँ भने हाम्रो समितिको औचित्य चाहिँ साह्रै प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दैन। दोस्रो नीतिगत कुराहरूमा हेर्दाखेरि यो व्यवस्था भनेको प्रतिनिधिमूलक व्यवस्था हो र यो शक्ति सन्तुलनको व्यवस्था हो र यो शक्ति सन्तुलनको व्यवस्था भनेको सन्तुलन र नियन्त्रणको प्रक्रियाबाट चल्ने व्यवस्था हो। अहिले हामीले हेर्दाखेरि यो बजेटको विनियोजनलाई हेर्दाखेरि मन्त्रीहरूलाई नियन्त्रण गर्ने अथवा सरकारलाई नियन्त्रण गर्ने कुनै निकाय नै छ जस्तो देखिँदैन। अहिले विनियोजित भएका रकमहरूलाई हामी हेरौँ, शक्तिशाली निकायहरूमा अथवा शक्तिशाली व्यक्तित्वहरूका जिल्लामा, मन्त्रालयमा बसेका चाहिँ मन्त्रीहरूको जिल्लामा भए जति सबै विकास आयोजनाहरू असन्तुलित ढङ्गबाट गएको छ। यो विषय हाम्रो छलफलको विषय बन्न सक्छ कि सक्दैन? हामी नीतिगत रूपबाट चाहिँ मन्त्रीलाई उभ्यारो यो विषयमा उहाँहरूसँग स्पष्टीकरण लिन सक्छौँ कि सक्दैनौँ? यदि सक्दैनौँ भने त उहाँहरूले दया मायाले छुट्याइदिएका योजनाहरूमा जाने त्यो काम भयो कि भएन भनेर हेर्ने सिवाय अरू केही पनि हाम्रो काम चाहिँ रहँदैन। त्यसकारण यो समितिलाई प्रभावकारी बनाउने हो भने नीतिगत रूपमा हस्तक्षेप गर्न सक्नु पर्यो हामीले। र कुनै पनि व्यक्ति स्वेच्छाचारी ढङ्गले अथवा कुनै पनि चाहिँ पदाधिकारीहरू, मन्त्रीहरू आफ्नो ढङ्गले चाहिँ जे मन लाग्यो त्यही गर्न ठाउँ जान पाउने ठाउँबाट हामीले अङ्कुश लगाउन नै व्यवस्थाको सृजना हामीले गर्नुपर्छ। यसमा मेरो सुझाव चाहिँ यो रहेको छ। त्यसैले छलफललाई हामीले त्यस दिशातर्फ डाइभर्ट गर्ने हो कि म आग्रह गर्न चाहन्छु। अब यो योजनाहरूमा अहिले पनि योजनाहरूको कार्यान्वयनका सवालमा ठेकापट्टाबाट हामी चाहिँ काम गरिराखेका छौँ। सार्वजनिक खरिद चाहिँ ऐन अन्तर्गत काम गरिराखेका छौँ। अब यो म्याद थपको प्रक्रियाहरू छ। अनन्तकालसम्म चाहिँ मन्त्रीहरूले चाहिँ आफ्ना मान्छेहरूलाई म्याद थप गराएको गराएकै चाहिँ लाड्नु भएको छ। यो स्वेच्छाचारिताको अन्त्यका लागि हामीले सार्वजनिक खरिद ऐन र अब योजनालाई कति छिटो छरितो र पारदर्शी ढङ्गबाट लान सकिन्छ भन्ने विषयमा सार्वजनिक खरिद ऐनको संशोधनका सन्दर्भमा हामीले चाहिँ प्रस्ताव तयार गर्नुपर्छ। म पूर्व माननीयज्यूहरूले राख्नुभएका उहाँहरूका कथनप्रति अथवा भनाइप्रति, सुझावहरूप्रति समर्थन राख्न चाहन्छु। अब यति गरिसकेपछि मैले धेरै भन्नुपर्ने कुराहरू छैनन्। एउटै मात्रै कुरो, हामी चारवटा मन्त्रालयलाई हेर्ने ठाउँमा यो समिति क्रियाशील छ। यसमा विपदका सन्दर्भमा यो सबै अघि पनि माननीयज्यूहरूबाट आयो, सबै सरोकार चाहिँ यो विपदका सन्दर्भमा हाम्रो समिति अन्तर्गतका मन्त्रालयहरू छन्, तर विपदका योजनाहरू हाम्रा मन्त्रालयहरूमा काहीँ पनि छैन। अहिले तराईमा होस्, पहाडमा होस्, खानेपानी खान नपाएर, स्वच्छ खानेपानी नपाएर मान्छेहरू ज्यान गइरहेछ, नागरिकहरूको ज्यान गइराखेको छ। यसमा खानेपानी मन्त्रालयको दायित्व केही छैन। सिडिओले खानेपानी मन्त्रालय अन्तर्गतको काम गरेर खानेपानी खुवाउन सक्छ आकस्मिक रूपमा। बस्तीहरू डुबानमा परेका छन्, सुरक्षित आवासका लागि चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतको दायित्व हो। त्यो हामीले चाहिँ सिडिओले त्यो दायित्व पुरा गर्न सक्छ कि सक्दैन? यस सन्दर्भमा चाहिँ विपदलाई व्यवस्थित गर्ने, सम्बोधन गर्ने कार्ययोजनाहरू हाम्रा मन्त्रालयहरू सँग छैन। त्यसैले आकस्मिक ढङ्गबाट खर्च गर्ने गरी पनि व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। पुलहरू बगाएका छन्, अस्थायी पुल लगाउने कुराहरू चाहिँ भौतिक योजना मन्त्रालयको योजनाभित्र पर्छ कि पर्दैन? सेड्युल काम मात्रै गरेर हामीले जनतालाई आकस्मिक सेवा उपलब्ध गराउन सक्दैनौँ। त्यसैले हाम्रा यी मन्त्रालयहरूलाई अहिले आएका बाढी पहिरोहरूमा आकस्मिक ढङ्गका सेवाहरू प्रवाह गराउनका निम्ति सरकारलाई निर्देशन गर्ने गरेर हामीले चाहिँ निर्देशन दिन सकियो भने हाम्रो समितिले केही काम गरेको, जनताप्रति उत्तरदायित्व वहन गरेको, सचेत रहेको अथवा सरोकार राखिराखेको कुराहरू चाहिँ सन्देश प्रवाह हुन सक्छ। त्यसैले मेरो आग्रह छ अथवा प्रस्ताव छ, आजको बैठकबाट नै यी विषयवस्तुहरूमा सरकारलाई चाहिँ निर्देशन सम्बन्धित मन्त्रालयबाट आकस्मिक सेवा सञ्चालन गर्नका निम्ति निर्देशन गर्नका निम्ति म चाहिँ प्रस्ताव गर्छु। धन्यवाद।
अब मान्यज्यू, उर्मिला मान्यज्यूलाई।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।